खुट्टा
ल हाँस्दैछ त्यो पनि। अरे यार, यो
मैले कन्फ्युज छु। सिकेको चिप्लिन्छ भनेर डर लाग्छ।
निम्साङ भाउजूलाई एउटा छोरी चाहियो भनेको गिफ्ट, दिवाली गिफ्ट।
सबै यस्तै कलरको।
यो हाले, यो हाले। नानी नुहाएको कि आमा नुहाएको थाहै भएन। सो गाइस, लाइफमा फर्स्ट टाइम इन हिस्ट्री हामीले आइफोन चाहिँ अनलाइन अर्डर गरेको छौँ ल।
क्यास गर्नुहुन्छ पेमेन्ट? ए भगवान्, क्यासै गर्नुहुन्छ यत्रो धेरै?
फुल क्यास।
हेर्नुहोस् ल,
किन तपाईँको स्टोर त यहीँ नक्सल त होइन?
हो कि, तर पनि क्यास अलिक रिस्की लाग्छ कि।
ए
उयो फोन नम्बर भनिदिनुहोस् न लास्टको चारवटा।
मेरो
मोबाइल नम्बर लास्टको चारवटा
जसको पनि कि जसले अर्डर गरेको, जसले अर्डर गरेको।
जसले अर्डर गर्नुभएको।
सो गाइस, आज का भ्लग थोडा डिफरेंट होने वाला है। भन्छ फेरि लाइभ अनबक्सिङ, त्यही भएर भिडियो गरेको यो, मतलब उयो त हुन्छ होइन, सबुत त बस्छ हो कि होइन भन त।
हजुर हजुर हजुर,
भन यस्तो अनबक्सिङ गर्दाखेरि त साबुन निस्किनु अरे कति जग्गा त उयो यो फोन नम्बर दिएको छ अर्डर गर्दाखेरि। अनि डल्लो यत्रो बढी साबुन पनि निक्लिएर, कालो साबुन 8732
भाँडा धुने होला,
873
भाँडा धुनेवाला साबुन निस्किन्थ्यो गयो।
73।
उसले कुद्दै कुद्दै आएछ।
योपट्टि देखाउनु ल।
ओटिपी माग्ने?
होइन होइन, एकछिन पहिला यो प्रोसेस गरिदिइहाल्छु ल।
फर्स्ट प्रोसेस गर, किनकि ओटिपी माग्यो भने त फेरि तिमीलाई उयो हुन्छ नि त। अनि यो मतलब यो के मोडल हेर्ने के टाइपको के थियो त्यो चाहिँ?
यो हाम्रो सिल चेक हुन्छ हो, प्लस स्क्र्याच ड्यामेज प्रडक्टमा त्यो मात्रै चेक हुन्छ ल।
ल ए यो सिल त कस्तो सिल हो
हेरिहाल्नु,
यो सिल यस्तो सिल आएको रहेछ। यसलाई कस्तो हामीले सिल मान्ने
सिल चेक गर्नु
पानीले भिज्छ कि उता।
है? यो सिल त खोल त,
ठिकै छ। यसको
त्यो खोलेको जस्तै छ त्यो सिल त है।
पछिमा यो भित्र पनि छ होला सायद, होइन सिल
खै त हेर त छ।
एउटा त हुनुपर्ने माथिबाट
त्यो उयो फोनको सिल त हुनुपर्ने कि ड्यामेज माल पठाइदियो छैन है?
न यो वाला
थियो।
यसो त
उयो निकाल्दिनु न पैसा।
ओके, अझै छ त।
साबुनको डल्लो भयो भने त गयो त। रिटर्न फोनमै छ जस्तो छ
ओके
तपाईँ।
हजुर,
ओके लु गाइस, कलर यही हो।
यो नि कलर यही हो। ओके ब्याग
अन गरेर चाहिँ नोकियाको टिनिनिङ टिङ टिनिनिङ टिङ गऱ्यो भने त गयो त अनि। खोइ खोइ खोइ, रोक्नु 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 रोक्नु, वान एकबार टेस्ट गर्छु
यो निकाल्यौँ, चेक गर्नु न। अगाडि पनि फोटो लिनुपर्छ नि। यो एक्सेसरिज
लिनु त, अन गर्नु त। लोगो त एप्पलकै आयो,
डन, मेरोबाट फाइनल ल।
लोगो त एप्पलकै आयो, एप्पलको ही आयो। यस यो अनलाइनमा चाहिँ अलिक सस्तो देखाउँदै थियो भनेर अर्डर गरेको।
जेन्युन हुन्छ, ओपन बक्स छ भने जेन्युन हुन्छ।
ओपन बक्सै थियो नि,
ओपन बक्स हो कि जेन्युन हुन्छ, प्लस त्यस्तो रिस्की हुँदैन अहिले, पहिला जस्तो रिस्की छैन।
हुँदैन भरोसा नै चलाइरहेको मालुम। यहाँ हेलो त भयो होइन।
आइफोन चाहिँ आइफोनै आएको रहेछ है गाइज, यो चाहिँ झुट चाहिँ भन्दैन, मतलब जो भी हो साबुनको डल्लो चाहिँ निस्केन। मलाई चाहिँ त्यो डर लागिरहेको थियो। ए चाइनिज कम्पनी रहेछ क्या यो।
हेर्नुहोस्,
रोक्नुहोस् ल, त्यहाँ उयो ओटिपी माग्दै गर्नु न, उहाँलाई फोन गरेर। अब तपाईँको यहाँबाट त फोन ए हो,
मेरोबाट कलै लागेको छैन फेरि। अँ न, उताबाट कल ब्याक गर्नुभएको।
ओटिपी पठाइदिनु त। रोक्नु, सबै आइसक्यो। नेपालीमा पनि नमस्ते पनि भन्दो रहेछ आजकल, के हेलो नमस्ते मात्रै भन्दो रहेछ इङ्ग्लिस।
हजुर, ओटिपी भन्नुहोस् त। 105
निमसाङ भाउजूको गिफ्ट यो दिवाली गिफ्ट पनि फुल। ल गाइस फाइनली आयो। अब यो म एक सेटिङ गरेर एकबार क्यामेराहरू चेक गरेर। कस्तो लाग्यो तपाईँलाई तपाईँको बुहारीको गिफ्ट?
अब गीत भनेको चिज कस्तो लाग्यो? राम्रो लाग्यो। खतरा खतरनाकै।
अस्ति अर्डर गरेको दिनदेखिको आमाको एउटै कुरा, फोन कहाँ पुग्यो, फोन कहाँ पुग्यो, फोन कहाँ पुग्यो। लु फाइनली फोन पुग्दाखेरि त आमा नै थिएन, दुध बोक्दै आउँदो रहेछ। मतलब किनकि मैले क्यास आमालाई राख्नु दिइरहेको थिएन, किनकि मसँग भयो भने नि आमा पैसा बच्छ भन्दैन त गाइजहरूलाई।
त्यही त भाउजूले,
मसँग त जायदाद
त्यही त भाउजूले फोन गरेर त्यहाँ फटाफट आएको नि।
चाहे मसँग जति पैसा होस् नि गाइज, मेरो हातमा बस्दै बस्दैन कुनै, I don't know, मेरो हातबाट मलाई के सामान देख्छु मलाई किन्नु मन लागिहाल्छ। सो आज चाहिँ जो जसलाई एकदम थुक्पा खानु मन लागेको छ अरे, अनि प्लस वेदरले पनि है आमा त्यस्तै भनिरहेछ के गरमा गरम, मलाई त त्यो मोमो खानु मन लागिरहेको थियो, मोमो यस्तोहरू।
मोमो बनाउनु दिन्छु भन्दा चाहिँ फेरि बिहान त थुक्पा चामल भिजाएर आएछ।
सो आज चाहिँ हामीले खानु आँटेको लाइक चिकनको थुक्पा खानु लागेको, बट त्यसमा अलिकति एड गरिदिँदैछौँ हामीले चना, because it's very very healthy, so that's why chana.
मोमो खानु मन लागिरहेको छ भने
अनि मैले चाहिँ चना त ज्यादा हुन्छ, पुरा त छ नि हामीले, भोलि बिहान फेरि भुटे मोमो पनि खानुहुन्छ।
ज्यादा हुन्छ होला सानो त।
अनि मैले चाहिँ आमालाई जस्ट चपिङको लागि काम दिएको छ, प्याजहरू यस्तोहरू नि आमा हा कि नै। अनि यहाँमा चाहिँ मेरो सुप रेडी हुँदैछ, लाइक चिकन बोइल हुँदैछ, अनि त्यसमा चाहिँ अब सुप बराबर हो चिकन बोइल भएपछि। गाइज यसरी नै अहिले फेरि हाम्रो घरमा एकदम ह्याप्पी। अहिले आमाले भाइलाई पेन्ट लगाएर राखिदिएको नाच्दैछ।
खुट्टा देखाइदियो नि, खुट्टा नाचेको देखाइदियो नि।
गाइस यति बदमास छ, यति बदमास, यति रिस करा छ नि फेरि हाम्रो भाइको, के भन्नु र आमा रातभरि।
उसलाई थाङ्नामा बेरेर राखेको मन परेन।
मेन चाहिँ अब त्यो प्यान्ट नलगाउँदा त्यो हामीलाई त्यो वार्म वार्मवाला लुगा हुन्छ नि गाइस, अब विन्टर लाग्यो होइन, त्यो वार्मवाला लुगा कति खोजिसक्यो नि आमा, त्यस्तो त्यो तातोवाला पाउनु भित्र अलिकति नानीलाई न्यानो हुने त्यस्तोहरू पाउँदै पाउँदैन के। अनि भोलि अब फेरि म एकचोटि जान्छु नक्सल, अनि त्योपछि म पापा अलिकति भोल्युम कम गर्नु न, त्योपछि म अलिकति एकबार सर्च गर्छु क्या। सो त्यही भएर चाहिँ म सोचिरहेको छु अब भोलि गएर चाहिँ एकबार सर्च गर्नुपर्ने रहेछ भनेर। त्यो गरमा गरमवाला प्यान्टहरू नभेटेर फेरि हाम्रो भाइ अलिकति लम्बु हुनुहुन्छ नि त, त्यो पतला लम्बु हुनुहुन्छ, खोइ त्यस्तो साइजको लुगै नभेटेर हामीहरू हाँसेको। अहिले निम्साङको त्यो पहिला पहिलाको क्लोथ्सहरू थियो नि त, अनि त्यो नयाँ नयाँ थियो, विदाउट ट्यागै निकालेको थिएन, सो त्यहीहरू लगाइदिएको नि अब लगाएको पनि थिएन है।
लगाएको थिएन,
अनि त्यो खुसी भएर खेल्दै रहेछ नि।
लगाइदिएको नि अहिले। ठुलो भयो नि भयो।
सबैजनाले हिजोको भ्लग हेरेर यस्तो कमेन्ट्स गर्नुभएको थियो कि आमा मामा चारजना छोरा, निम्साङ पनि छोरा, अनि अहिले सञ्जीव चुचोको पनि छोरा, यो घरमा त छोरा मात्रै रहेछ भन्छ।
हो,
त्यही त गाइस, हामीलाई त अब त्यही भएर हामीले निम्साङ भाउजूलाई एउटा छोरी चाहियो भनेको है। अब हामीलाई चाहिँ अब अझै छ, अब मैले बिहा गर्नु छ, हाम्रो अर्मनले बिहा गर्नु छ, अब त्यसमा हेरौँ भगवान क्या देता है उसमै खुस होना है गाइस, छोरा छोरी भनेर केही छैन होइन। तर हामीले पुरा 100मा 100% एक्सपेक्टेसन त छोरीको नै राखेको थियो। के छैन, भगवान्ले एकदम नानी गिफ्ट भनेर दिन्छ होइन, त्यस्तो मन दुख्छ अरे नानीहरूको, त्यस्तो भन्नुहुन्न अरे सानो नानीहरूलाई। सो त्यही हो गाइस, अब यस्तो भन्दै थुक्पा बनाएर खाँदाखेरि भेटौँ। आमालाई पनि खानु मन लागेको थुक्पा?
अस्ति खाएको होइन?
कहिले खायो अस्ति?
अस्ति सन्जय दाजुले बनाएको थियो, त्यो थिएन।
ए हो, म कहाँ अरुणाचल जाँदाखेरि।
आर्मन थियो।
मलाई पनि मेरो यो फोन बेच्नु मन लागिरहेको छ, इफ तपाईँहरूलाई किन्नु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नु होला, म एकदम सस्तोमा दिइहाल्छु यो फोन होइन।
मलाई त्यही के भन्छ,
यस्तो चलाएको फोन त कसले किन्छ पनि भन्छ होला।
किन चलाएको फोन किन्दैन? यसमा के खराबी छ? कुछ भी खराब नहीं हुआ, एक बार भी केही खराब भएछ। क्यामेरा भी A1, सबै A1, just मलाई I want to change this one भन्ने जस्तो भइरहेछ। यो त मलाई हेर्छु, OLX हालिदिन्छु। एकदम हेल्दी खानु मन लागेर चाहिँ सब सब्जीहरू हालेर मजाले उयो गरिदिएको। सबैजनाको आफ्नो आफ्नो स्टाइल हुन्छ होइन गाइस। त मेरो चाहिँ यस्तो स्टाइल छ। मैले चाहिँ लाइक मतलब चिकनलाई यसरी बोइल गरिदिन्छु, अनि त्योपछि त्यही बोइलको सुप पनि निस्किहाल्यो होइन। त्योपछि चाहिँ थुक्पा बनाउँछु। यो मासु चाहिँ ड्राई फ्राई गरेर माथिबाट चुरुर हालिदिनुपर्छ। ए बबाल हुन्छ नि फेरि हो। सक्छ नि मलाई, सक्छ, सक्दैन नि है। अब खाने हो अनि भोलि बिहान तपाईँहरूलाई देखाउनु ल। म अहिले देखाउँछु तपाईँहरूलाई मैले कसरी थुक्पा रेडी गरेको छु भनेर। Wait a minute, okay guys, wait a minute. खानु मन लागेको छ भने आउनुहोस्, तपाईँहरू पनि welcome छ हाम्रो घरमा। यसरी काट्नुपर्छ चिकनको, छोटा छोटा पिस गर्दैन है, सानो सानो पिस गरिदिइसकेको छ। यहाँ चिकन बोइल, यसलाई चाहिँ अब फ्राई गर्नुपर्ने हुन्छ जस्ट सोते। अनि यो चाहिँ माथिबाट इन्टेरियर डेकोर गर्नुलाई यहाँ राखिरहेको छ। अनि यो चाहिँ हो टिमुर, one of the best favourite, यसलाई चाहिँ मैले ग्राइन्ड गरेर राखिरहेको छु। अनि यहाँ चाहिँ थुक्पाको लागि बोइल हुनुको लागि पानी बोइल हुँदैछ, मजाले भइसकेको छ। यहाँ चाहिँ छ मेन सुप, तातो तातो सुप पुरा भेजिसहरू हालेर मजाको भेटौँ ल खाँदाखेरि ल। अब के गर्ने हामीहरू, खान्छु तपाईँहरू हेर्नु, गर्नु के सक्छ होइन गाइस। आज त थुक्पा पार्टी हो। यहाँ देखाउनु, यहाँ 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 यता चाहिँ मैले रेडी गर्दैछु थुक्पा। यहाँ देख्दैछ,
देख्दैछ।
यो हाल्यो, यो हाल्यो, यो हाल्यो, पछि यो हाल्यो। ऊ बुढी कति जोडले क्यामेरा हिलाएको, त्यस्तो क्यामेरा जोडले हिलाएको। ऊ सिजी ग्यास सानो गरेन रहेछ। अनि मेन इन्ग्रिडियन्ट्स टिमुर, टिमुर यसो गर्नुपर्छ। यहाँमा थुक्पा हाल्यो होइन, त्यसपछि यसमा देख्दैछ आमा, त्यसपछि यसमा सुप हाल्यो मजाले हो। खै चाना मटर कहाँ हाल्यो, सबै टाढा बसेको
त्यतिले पुग्छ।
पानी भयो।
चाना मटर एकजना।
आइज नानीलाई देखाइदिन उता उता उता
अब कहाँ देखाउनु?
मोबाइल फर्काएर।
ए
थुक्पा
छोड दाजु।
क्यामेरामा चाहिँ देख्दैछ कि छैन त्यहाँ छोटो दाजु गर्दै बस्नु।
ल ल, कतिखेर खाना खाने?
चटनी चाहिएन,
ए चानाकोमा टेस्टी हुँदैन।
नुन कम्ती छ।
कमाए कमाए। तिम्रो थोरै खाएको हुन्छ नि।
यहाँ सासु बुहारीको के चल्दैछ? फर्स्ट टाइम आज भाउजूले भाइलाई नुहाइदिनु ट्राई गरिदिँदैछ, नभए त आमाले नुहाइदिनु हुन्थ्यो। सिक्नु हुँदैछ भाउजू? गाइस फेरि
सिक्दैछ।
उयो कमेन्ट्स चाहिँ नगर्नु ल आमा। हेलो एभ्री वान, नमस्ते सबैजनालाई, welcome or welcome back to my YouTube channel. कहाँपट्टि घाम छ थाहा छैन, यस्तो घाम लागिरहेछ। सो के भयो अरे,
के गर्ने अब? अलिकति न नानीलाई अलिकति
हर रोज चाहिँ आमाले नुहाइदिनु हुन्थ्यो, आज भाउजूले नुहाइदिनु हुँदैछ। हाँस्छ अब।
खानु।
ट्राई गर्नै पर्छ भाइ नि आमा।
कानमा चाहिँ पर्छ है, कानमा।
आस्ते आस्ते बहुत कम्ती एमाउन्टमा पानी सिक्नुपर्छ। खुसी लाग्दैछ भाउजू?
म अलिक कन्फ्युज छु।
कस्तो होला फिलिङ हुँदैछ? नर्भस?
हजुर।
अँ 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 फेरि हाम्रो बेबी चाहिँ रुन्दै पनि रुन्दैन हौ गाइस।
यो त आँटिसक्यो त।
ल सक्दैन भने आमालाई दिनु।
म चेन्ज
ल ल ल
गर्छु भने
भएन।
अलिकति ठुलो भएपछि म गरिदिन्छु।
धुलो।
गाइस धेरै धेरै धेरैजनाको कमेन्ट्स आइरहेको थियो कि मतलब आजकल पासाङले घरको भ्लग फेरि बनाउँदैन भनेर, किनकि गाइस त्यस्तो थियो नि त। म यता घुम्नु उम्नु सुत्यो कि नुहाउँदा नुहाउँदै। आज भाउजूलाई नुहाउनु लगाइदिएको बेबीलाई। आमा मजा खुसी हुँदैन बस्दो रहेछ नि आमा, उसलाई मजा पो आउँदो रहेछ नुहाउनु त।
कस्तो मजाले गरिदिनु भएछ आमाले, मलाई आउँदैन।
ए सिक्नु अब हेरेर यस्तो यस्तो गर्नुपर्ने रहेछ भनेर चाहिँ सिक्नु न।
सिकेको चिप्लिन्छ भनेर डर लाग्छ।
अहिले सानो छ नि त नि, तर पनि बादमा बिस्तारै बिस्तारै त सक्छ। म आँखामा साबुनै छ जस्तो लाग्दैछ है।
त्यो उसको
आँखामा लगाएको छैन।
हाम्रो आमा त एक्सपिरियन्स हो नि, चार चारजना नुहाउँदै हुर्काइदिएर
4 जना नातिसँग, 5 जना, 6 जना।
6जना।
अब यो नातिसँग 6 जतिजना त थाहा छैन। पापाले किन नभनेको, किन नभनेको।
आमा अब पापाले पनि कराइरहेको थियो। अब तपाईँको छोरालाई पनि टाइम पाउनु पऱ्यो नि त यहाँ भतुवालाई। गाइस मेन त मेरै थियो कि यो उयो नै मैले अहिले ढिलो भन्नुको लागि, किन भन्दाखेरि दसैँ तिहार थियो, घुम्नु पर्थ्यो, रमाइलो गर्नु पर्थ्यो, त्यही भएर
कहिले कहिले दसैँ तिहार खतम हुन्छ र घरमा बस्छु भनेर त।
भन्छु। यसो यसो नुहाएको भिडियोहरू चाहिँ गाइस देखाउनु हुँदैन युट्युबमा, उयो कम्युनिटी गाइडलाइन्स दिएर मेरो च्यानल डाइरेक्ट उडाइदिन्छ। नङ्गु पङ्गु देखाउनु हुँदैन, नङ्गु पङ्गु देखाएर डाइरेक्ट ब्यान सस्पेन्ड। ए उयो कान कति तिखो बाल्टिङ तानेको त एउटा खोलेर टेकेर हेर्दो
मैले हिजो बाथरुममा पानी फ्याँकेको त कस्तो रोएको थियो।
हो।
किन?
तर्सेर
ए
भाइ हिजो बाथरुममा पानी फालेको त तर्सेर।
ल भेरी गुड।
कहाँ हिँड्यो बाउ चाहिँ फेरि हिरो बनेर?
छोडालाई सुन किन्नु
आमामामा गाइस अलिकति अहिले रेट कम छ अरे, अनि बुझेर आउनुको लागि जाँदैछ जोजो, अन्त बादमा बहुत टाइम हुन्छ। आमा सुन चाहिँ कति महिनामा लगाइदिन्छ?
अब 5-6 महिनामा लाग्छ।
नानी त दारासिंह भइसकेको छ।
के हो?
पहिला हेरेर त्यो कहाँ रहेछ बडालाई पुऱ्याउने आमा?
उता जाऊ।
ओ बिच
अँ खासी लाग्यो है।
राम्रो छ।
हुन्छ। आदर लुगा टाउकोमै गयो।
ल हाँस्दैछ त्यो पनि, अरे यार ये माताजी क्या गर्छ मेरो मालुम भन्दै आमा छोरा जुत्दै बसेको हुन्छ।
ए आमाले
कति बजी सुत्नु पाउँछ अरे राति? राति कति बजी, ओ बिहान कति बजी सुत्नु पाउँछ अरे?
3:30।
रातभरि जागेर।
यो झोला चाहिँ सट्टा उसमा हाल्ने मागेर हाल्ने।
अब चाहिँ हाम्रो बेबीको मसाज चल्छ त्यहाँ, मसाज। आमा त कन्फिडेन्स छैन अरे भाउजूलाई। त्यहाँ हेर्नु आम्मा यति क्युटले खेल्दैछ कि गाइस नभन्नु।
खुट्टा सुट्टा
ऊ उसलाई त ऊ फेरि मेमेले चाहिँ झन् घाम तापोस् भन्छ, छाता लिएर आइहाल्यो। यसको त्यो जो त्यो अहिले त्यो उयो खोल्नुपर्छ त्यो, त्यसमा सुताउनु यति सजिलो हुन्छ। आमा त्यो के हो त्यस्तो त्यो स्किनमा त्यो सेतो सेतो चाहिँ अहिलेसम्म बस्छ यो?
सानो उल्टी गरेर
जे पनि उङ्ली देख्यो भने मुख खोल्छ। अहिले त खानु मात्रै रहेछ यिनीहरू, खानु अनि सुत्नुमा बिजी हुँदो रहेछ। ल मसाज गर्दा मसाज,
पापा टोपी
दादीमाले मसाज गरिदिन्छ।
टोपी टोपी होइन होइन जाने आउँदैछु म भनेर नि। ल ल ल हुन्छ ओके।
गाइस हामीलाई यस्तो वाला तावलै सिलगढी या नक्सलमा नभेटेर नि आमा कहाँबाट अर्डर गर्नु पर्यो?
मान्छेले म भेटेको थियो भने कति खोज्यो भेटेन नि, सबै यस्तै कलरको हुन्छ।
यो पनि बल्ल बल्ल भेटेँ।
जुन देश छ त्यस्तै कपडा आउँछ नि त।
हजुर, नानी नुहाएको कि आमा नुहाएको थाहै भएन, आमा पो भिजेछ सबै।
अहिले त घामै छैन।
अब मालिस गर्दैन आमा
रोक्न पानी उल्टी गरेर
नानीलाई।
कहाँ निचार्ने, अब आफै निचारिदिने।
तपाईँले अनुहार पुछिदिएको त कस्तो अनुहार बनाउँदै तपाईँलाई हेर्दैछु। गुन्डा बच्चाको मिठा हो। आरामले सुत। खुट्टा कसको छोरा हो यो? नुहाइदियो भने
निकाल्यो आमा।
उल्टी
मा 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 क्या आरामले बस्दिएको।
दोर्जी होइन दोर्जे,
नागा
रिस रिस।
यतापट्टि पनि
खुट्टा हल्लाएर त उसको
कस्तो हेरेको हेर्नु न,
ममको त पसिना छ।
त्यहाँ मजाले लगाइदिनु तेल। कस्तो ह्याप्पी ह्याप्पी हुँदो रहेछ नि मालिस गर्दाखेरि त, मजाको लाग्छ।
मैले होचोमा राख्ने उल्टी गर्छ कि भनेर लगाएको नि,
हजुर, आजकल 2-3 दिन भयो। हजुर, त्यही भएर म थाङ्ना चेन्ज गर्दा पनि यस्तैमा राख्छु।
लगाएको
किन आमा उल्टी चाहिँ किन गर्छ? ओभर इटिङ?
कुन पेट ज्यादा बढेर हो कि
आज 2-3 दिन भयो।
ओभर इटिङ। हामीले चाहिँ पहिला किन गर्थ्यो?
खै तिमीहरू त गरेन यति
हिलाउँदै हिलाउँदै त गर्थ्यो नि त। आरमान भी त कति उल्टी गर्थेन क्या, ओभर इटिङ।
आमा हेरेको अरे।
ए बदमास बच्चा। पछाडि
तानेको त हात उतै कता लाग्यो
बहुत ताकत छ यसलाई। यो गाइस मालिस मालिस हुँदैछ बेबीको, मालिस मालिस। अस्ति सालुगढामा नि, सालुगढामा यत्रो नानीलाई उयोमा टोइलेटमा राख्दै राखेको थियो कसले,
चाँडै आराम।
कत्रो थियो यो थोरै यो
सानो बच्चा भन्यो नि बेला कत्रो थियो भन्छ।
डेलिभरी त्यही गरेर चाहिँ फ्याँक्नु।
ए हो,
यति पाक्रो
के सुन्दर थियो नानी त ल।
यति सुन्दर थियो साँच्ची नानी, यति सुन्दर। कसले गभर्मेन्टले लग्यो होला नि, के के हो,
कुन त
कसलाई दियो भने ठिक थिएन बिचरा। कमेन्ट्स त यति आएको थियो, मलाई दिनु मलाई दिनु भन्दै। नानी त तर कोही सुन्दर कोही हो,
हाम्रै नेपाली नानीहरू।
नेपाली जस्तै देख्दै थियो मलाई पनि। त अझै नानी होस् हाम्रो घरतिर सोध्छ, उनीहरू त के हो, सबैको आफ्नो आफ्नो सिचुएसनले। यहाँ हेर्नु न, पेट पुड्लुङ्गै पारेर मेमे जस्तो पेट बनाएर
खै
हो।
उल्टी गरिहाल्यो।
के चाँडै भयो, मैले अस्ति काट्दैछु।
अस्ति पो काटेको
खै
निकिता नानाले त काट्नुहुन्न भन्दै थियो, नानीको नाउँ खुदै झर्छ भन्दै थियो।
हो र, यसको त झर्दै झरेन।
ए भएर पछि त
एकजना पुरा चितार्छ नि खुदलाई।
त्यो त पाइसक्यो।
कति घाउ बनायो। हुँदैन आमा, ठिकै हुन्छ।
होइन न, ऊ हातै दिनु मान्दैन। आम्मामा, ओ हाँच्यु आएछ। पुर्केले पनि गर्छ। मस्त सुत्छ अब, फेरि राति आमा बाउलाई सुत्नु दिन्न रातभरि। त्यहाँ अहिले सुत्नु आँखा चिम गर्नु आँटिसक्यो। खुट्टा चाहिँ किन तन्काएको
तन्काउँछ
थिएन नि त्यो एउटा हात चाहिँ मुठी भन्दा के साह्रो बोलेको भनेर हेरेको जस्तै छ त। के हो यो पुर्के मान्छे?
के भयो? खुट्टा त्यो सफा हो?
होइन, यो युज गरेको छैन, यो चाहिँ सफा हो।
भयो अब बेबीको क्लिनिङ।
ल उयो।
सो गाइस, आजकल हाम्रो घरमा पार्सल यति बेसी यति बिघ्नको पार्सल आएको आए आएको आए। We don't know हामीले यो कहाँ कहाँ कहाँबाट रिसिभ गर्ने नि, अब केही पनि थाहै हुँदैन। जस्ट रिसिभ गऱ्यो अनि राख्यो। म चाहिँ किन क्यामेरामा आएको छैन भने नि अलिकति खानु त बन्द गर्नु। ओहो
कहाँ छ सर?
पनिर खराब हो गया जैसा लग रहा था हमको। खराब भएछ पनिर। यो त डाइरेक्ट लम्बु टिङ्गुलाई रहेछ। हुन्छ हाम्रो बेबीले ठिकै हुन्छ।
पेन्सनमा।
वास गर्नुपर्छ। Without wash we didn't use. त्यसलाई खोल्ने हो। ने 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 बाउजूलाई देखाउनु। ने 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 यो चाहिँ ठुलो आएछ।